त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खोसाउनका लागि।
तपाईँलाई हनुमान थाना रोकियो होइन त?
हजुर हजुर, परै आउनु भएको रहेछ उहाँहरू सबै।
अलिकति बाटो है,
यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है। हस्, धन्यवाद।
धन्यवाद।
साथी हो, अगाडि बढौँ। बाटो छोडिदिनु मिडियाका साथीहरू, अलि भएन, बाटो छोडिदिनु न,
बाटो छोडिदियो, यो भएन हौ, अलिकति यसो यसो बाटो बनाउनु, बाटो बनाऊ, बाटो बनाऊ,
के गर्नुहुन्छ अब?
बाटो बनाऊ।
त्यसरी नगर्नु, अगाडि
हजुर,
भित्र प्रवेश कसरी?
अगाडि
के भन्नुभयो?
भित्र गाग्री लिएरै प्रवेश गर्नुहुन्छ कि बिना गाग्री प्रवेश गर्नुहुन्छ?
गाडी खोजिसक्यो प्रहरीले।
गाग्री लगिसक्नुभयो प्रहरीले, लगिसक्नु।
गाग्री लगिसक्यो। किन एउटा जब एउटा सिङ्गल व्यक्तिसँग पनि प्रहरी प्रशासन, गृह प्रशासन डराउनु पर्ने अवस्था बनेको छ यति बेला।
त्यो खै को त त्यो किन हो होइन?
अघि बढ्नुहोस्, अगाडि बढ्नुहोस् साथी, अगाडि बढ्नुहोस्, अगाडि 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 अगाडि।
एकछिन न, एकछिन न, होइन, यसो गरौँ, यसो गरौँ, तपाईँहरूको होइन, यसो गरौँ कि,
यो अलि भएन है,
यसो गरौँ न,
हेलो हेलो सर, पछाडि पछाडि बाटै
यसो हेलो हेलो साथीहरू, अगाडि बढ्नुहोस्, अगाडि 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 बढ्नु, भित्र कुरा गर्ने, भित्र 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 कुरा गर्ने है, गेटमा पर कुरा गर्ने, अगाडि बढ्नुहोस् तपाईँ, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् हजुर, अगाडि बिस्तारै जाऊँ, बिस्तारै जाऊँ यार साथीहरू।
भित्र मात्रै कुरा गरौँ, भित्र कुरा गरौँ है, भित्र कुरा गरौँ ल,
देख्न सक्छौँ दर्शकवृन्द, हर्क साम्पाङ पक्कै पनि एउटा हर्क साम्पाङले एकल विरोध गर्न खोज्दा गृह प्रशासन यति बेला आत्तिएको छ र गृह प्रशासनले हर्क साम्पाङले ल्याएको रित्तो गाग्रीलाई खोसेको छ। हर्क साम्पाङ अब बिना गाग्री नै भित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। यद्यपि
म भित्र जान्छु, भित्र गएर कुरा गर्छु।
तपाईँहरू साथीहरू अगाडि बढ्नुहोस्, हामी मिलाएर तपाईँहरूलाई बोल्छौँ, तपाईँहरूसँग बोल्छौँ, अगाडि बढ्नुहोस्, अगाडि।
खानेपानी मन्त्री, खानेपानी मन्त्रालयमा खानेपानी मन्त्रालयमा जाने हो।
हेलो साथीहरू, अलिकति बाटो छोडिदिनु,
अब उहाँ हुनुहुन्छ कि हुनुहुन्न फेरि अर्को कुरा।
यादवजी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ अगाडि जानुहोस्, बाटो त्यहाँ तपाईँ चाहिँ विरोधमा हुनुहुन्छ, एकछिन टाइम आउँछ तपाईँको, गर्दा पनि प्रहरी प्रशासन डराउनु पर्ने अवस्था बनेको हो यति बेला।
उहाँ प्राय बस्नुहुन्न नि त अफिसमा। हजुर, तपाईँहरूको टाइम आउँछ। खै त्यो चाहिँ मलाई थाहा भएन हजुर, त्यो मलाई थाहा भएन। यहाँ यस्तो छ भन्ने मलाई अघि अलिकति खबर चाहिँ थियो।
साथीहरू बाटो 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 छोड्नु, एकजना स्वतन्त्र व्यक्तिसँग गृह प्रशासन डराए।
हजुर, अहिले वातावरण कस्तो कस्तो देखियो नि, के भइरहेछ यहाँ?
वातावरण कस्तो भन्नाले कस्तो देखियो?
हजुर,
मैले त खोइ कस्तो देखाएको छुइनँ त।
खै त अलिकति धरपकड हुने हो कि के हो कि?
त्यो त मलाई थाहा भएन, त्यो भयो मलाई थाहा भएन त्यो चाहिँ।
हजुर,
तर त्यसो भन्दैछन् नि।
ठिकै छ त त्यो। अब त्यहाँ गएर मैले ध्यानाकर्षण गराउने हो के अरे, मेरो चाहिँ
के छ, गाडीसँगै जानुहुन्छ कि तपाईँ?
चिज त्यो हो। गाग्री लिएर आएको छु, त्यो मायाको चिनो दिनुपर्नेछ।
दिनुपर्ने छ।
तर चिनी दिन पाउला जस्तो छ नि त, फेरि
हजुर, चिनो दिन के?
नपाउला जस्तो छ भन्छन्,
अब त्यो किन नपाउने अरे त? त्यो चाहिँ
खोइ त्यस्तै हल्ला गर्छन्।
त्यो धराने चाहिँ के अरे जनताको मायाको चिनो हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि जानुपर्छ।
दिएनन् भने के होला?
किन चाहिँ नदिने भने क्या, मायाको चिनो दिन पाउँदैन र?
लिनु पर्यो नि।
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला भनेको।
त्यो चिज हो। होइन, किन नदिने भन्ने कुरा हो।
होइन, खाली गाग्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि त।
त्यो चाहिँ खै अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर, होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ।
अब मैले चाहिँ त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई
कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ।
त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा भएन,
के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
खाली गाग्री चाहिँ किन मेयर साहब? भनेर ल्याउन सक्नुहुन्थ्यो, धरानको पानी चखाउँछु भनेर आउन सकिन्थ्यो।
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त, त्यत्रो अझै भन्नुपर्छ र?
हजुर,
अझै भन्नुपर्छ र मैले?
होइन, हजुरको कुरा बुझ्यौँ, एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो कि।
साङ्केतिक आन्दोलन त्यो अब थुप्रै भयो पर्खेको, थुप्रै थुप्रै भयो पर्खेर बसेको। अब योभन्दा धेरै पर्खिने कुरा पनि भएन।
हजुर
सरकारले योजना लगाइदिनु पर्यो भन्ने हो, त्यो ध्यानाकर्षण हो।
हजुर, आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्नुहुन्छ कि के छ हजुर अब आजको कार्यक्रम?
अब जाने, अब हिँडेको म, अब जाने हिँडेको म,
ओके,
मेयर साहबलाई बसेकै ठाउँमा अलि नजरबन्द जस्तो गऱ्यो भन्ने समाचारहरू आयो बाहिर, के हो?
खोइ मलाई त त्यस्तो थाहा छैन,
हजुर।
त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला नि, मलाई के थाहा,
होइन, हजुरको प्रतिक्रिया चाहिँ के हो?
गर्नेलाई थाहा होला नि त्यो त, गर्नेलाई थाहा होला नि त्यो त होइन। म त मेरो माग राख्छु होइन, सिधा कुरा त्यही हो।
अनि खाली गाग्री लिएर हामी मन्त्रालय प्रवेश गर्न दिँदैनौँ अथवा सिंहदरबार जान दिँदैनौँ भन्न धरपकड भयो भने, हजुरलाई बाटैमा रोक्ने काम भयो भने चाहिँ धरानको जनप्रतिनिधिको प्रतिक्रिया के रहन सक्ला?
त्यसो भने पनि ध्यानाकर्षण त हुन्छ होला नि त, होइन?
हजुर।
ध्यानाकर्षण त हुन्छ होला नि त।
अनि ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्र गर्छ हर्क साम्पाङ भन्ने खालको आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त फेरि।
कस्तो भन्नाले स्टन्ट यस्तो छ, अब हो यतिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो नि, कति पालिकामा रुइराखेको होला होइन,
अनि खाली गाग्री मात्र बोकेर त हुन्न नि त फेरि।
कति पालिकामा रुइराखेको होला बिचरा जनता होइन, उहाँहरूको प्रतिनिधिले पनि यतिकै स्टन्ट गरिदिए त हुन्थ्यो।
हजुर। कुरा भएको छ भित्र, सिंहदरबारभित्र समन्वय भएको छ।
छैन, उहाँहरू उठाउनु पनि हुन्न, फोन पनि उठाउनु हुन्न। म त्यतिकै एपोइन्टमेन्ट बिनाइ नै जान्छु सधैँ पनि होइन, त्यो चिज छैन, उठाउनु पनि हुन्न।
हजुर।
कतै धराने जनतालाई पानी माग्नु अपराध गरे जस्तो पो चाहिँ नि वातावरण देखिरहेको छ।
त्यो अपराध त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त नि, होइन र? तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
होइन, त्यस्तै वातावरण देखिरहेको छ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त नि, के छ र,
के भन्नुहुन्छ यो परिस्थिति, बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ सारा नेपाल जनता?
केही छैन मेरो भन्नु, आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर होइन।
हजुर।
मलाई धराने जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछ। अब
होइन, आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भएर त होइन।
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था देखियो।
होइन ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त, त्यो त ठिकै छ त।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर, तपाईँहरू पनि बसिराख्ने होला नि। त्यो चिज हो।
सिंहदरबार कति बजी प्रवेश गर्नु?
अब हिँडेको म, अब हिँडेको केही छ अरू?
भएको छ। धरानका मेयर हर्क साम्पाङ अहिले भित्र छिरिसक्नु भएको छ सिंहदरबार।
सर
यो नियन्त्रणमा हो।
यो यसरी रोक्नु पर्यो यो त।
यो भित्र आयो त हामी मात्रै यहाँ अड्केर बस्ने त हुँदैन नि त, अनि बाँकी त छिरिरहेको छ त।
कसको निर्देशन हो डेक साहब? तपाईँलाई कसको निर्देशन हो भन्नुहोस् त? कसको निर्देशन हो तपाईँले रोकिरहनु भएको भन्नुहोस् त? पत्रकारलाई पनि रोक्ने हो सर? अब
बाँकी छिरिरहेको छ त भित्र।
यो हामी संसद छिर्छौँ, राष्ट्रपति भवन छिर्छ कार्डले।
ल भन्नु, यो कार्ड किन दिएको?
यो नौटङ्की हो पुलिसको।
गैर कानुनी काम गर्न गएको हामी।
यो गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ।
उहाँहरूलाई पनि त्यो गर्नु प्लिज। ल यसो सरहरू यसो ल बिस्तारै बिस्तारै जाउँ ल, भित्र अगाडि बढ, अलिकति अलिअलि अगाडि बढ।
होइन, हामीले संसदमा संसदीय समिति छ अहिले, त्यहाँ हाम्रो रिपोर्टिङ छ।
तपाईँले त्यहाँबाट हामीले भेरिफाई गरेर फेरि गेटबाट भेरिफाई गरेर हजुरलाई।
यसो गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ, पत्रकारलाई किन सिंहदरबारभित्र रोकियो भनेर समाचार सम्प्रेषणको लागि रमेश लेखकले यो विषयमा जवाफ दिनुपर्छ।
गणतन्त्र नै हो यो।